भोलि मिति 2082 5 महिना 22 गतेदेखि हाम्रो रारा टुर बाई बाइक राइडबाट रारा टुर जाने प्लान बनिरहेको छ। हामी झन्डै झन्डै 5वटा बाइकमा 8 जना जति, 7 या 8 जना हुन सक्छौँ। अनि योपालि चाहिँ सामान एकदमै कम, कमभन्दा कम, यो लुगा र यो पर्सनल सामानहरूको ब्याग यति मात्रै। यो चाहिँ हाम्रो किचन सेटअप र बाटोको लागि खानेकुरा। अनि यो चाहिँ सामान्य मोबाइल, चार्जर, क्यामेरा, ब्याग अन्यहरू। योपालि एकदमै सानो ब्याग, किनभने एक बाइकमा दुईजना बस्नुपर्ने बाध्यता हुनसक्छ भनेर हामीले चाहिँ ब्याग एकदमै सानोभन्दा सानो, एक जोर मात्रै लुगा लैजाने गरी तयारी गरिरहेका छौँ। थप एक जोर, अब एउटा रेनकोट हुन्छ, एउटा चाहिँ हामीले लगाउने गरी एकदमै कममा। त म डेली बेसिसमा थप अपडेटहरू गराउँदै जानेछु। हामी चाहिँ जाने बेला चाहिँ कोहलपुर, सुर्खेत भएर कालीकोट हुँदै जाने प्लान छ भने आउने बेला सम्भवतः हामी अछाम भएर आउन पनि सक्छौँ। बाटो त्यतातिरको एकदमै राम्रो बनिसकेको छ भन्ने खबर पाइएको छ। यो चाहिँ तयारी अलमोस्ट पुगिसकेको छ। बिहानै 5:30देखि 6 बजे घरबाट निस्किने गरेको तयारी चलिरहेको चाहिँ जानकारी गराउँछु र बाँकी अपडेट हामी यात्राबाट गराउँदै जानेछौँ। एकदमै एकदमै रमाइलो हुन जानेछ। म पहिला पनि गइसकेको छु जान त, साह्रै राम्रो सुन्दर ठाउँ, बाटोको पनि आफ्नै सुन्दरता रहेको छ। अलिक गाह्रो चाहिँ छ पहाडी बाटो भएकोले गर्दा, जे पनि रमाइलो चाहिँ रमाइलो रहन्छ। ल गए। हेलो एन्ड गुड मर्निङ, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानल दिपेन्द्र एक्सप्लोररमा। आज म तपाईँहरूलाई राराको यात्रामा सहभागी गराइरहेको छु। हामी 5वटा बाइकमा सम्भवतः 7-8 जना साथीहरू रारा टुरका लागि अगाडि हिँडिरहेका छौँ। बिहानको 6 बजिरहेको छ, मौसम मजाको रमाइलो भइरहेको छ। म प्रतिदिनका भिडियोहरू यहाँहरू समक्ष ल्याउने नै छु, कृपया हेर्दै गर्नुहोला, मेरो युट्युब च्यानलसँग जोडिरहनुहोला। हाम्रो यात्रा चाहिँ बाइकमै रहनेछ। बाइक 5वटा बाइक छ, सम्भवतः 7 देखि 8 जना। नमस्कार नमस्कार नमस्कार
यति सामान हो खुट्टा पनि
सर, एकदम तमलाई धेरै धेरै धन्यवाद।
मिस गरे हो।
ए सर्भिस बेली डबल सर्भिस हो रहेछ भयो। ल
ल खायो नास्ता मैले खै।
तम दैजीबाट हामी 5वटा बाइकमा 4 5 6 7 जना यहाँबाट एकजना साथी आउँदै हुनुहुन्छ काठमाडौँदेखि। अब हाम्रो बाइकहरू त सबै भेट भइसक्यो। ऊ लहरै पछाडि दैजी पछाडिको एरियामा चाहिँ यो पुल पछाडि, यो सानो खोला पछाडि चाहिँ शुक्लाफाँडा आरक्ष सुरु हुन्छ। यो बिन्दुमा चाहिँ कुनै चेकपोस्ट छैन। यस पछाडिकोमा चाहिँ एक्जिटमा चाहिँ चेकपोस्ट छ, जहाँ चाहिँ बाइक गाडीहरू अटो इन्ट्री हुने गर्दछ। यो बाटोमा नि जङ्गली जनावरहरू देखिने सम्भावना रहन्छ। बाघ, हात्ती दुइटै जनावर मैले देखिसकेको छु। कोहलपुर 144 किलोमिटर, झलारी 5 किलोमिटर।
144 झन्डै झन्डै 5 घन्टा हामीलाई महेन्द्रनगरदेखि कोहलपुर लाग्छ। खुल्ला फाँटहरू, यस्ता फाँटहरू यो आरक्षभित्र धेरैभन्दा धेरै रहेका छन्, जहाँ चाहिँ जङ्गली जनावरहरू विशेष गरी जरायोहरू, चितलहरूको चरण क्षेत्र हुने गर्दछ। शुक्लाफाँडा नै होइन, शुक्लाफाँडा आरक्षको एक्जिट या पूर्वी भाग यो खोला रहन्छ, स्याली नदी। अब यस पछाडिको बजार भनेको हाम्रो झोलारी बाणीबङ्क पछाडिको जङ्गल, यो पनि बिहानै दृश्यले साह्रै सुन्दर देखिएको छ। सूर्य उदाइरहेको हरियाली। गुलरिया, कृष्णपुर नगरपालिकाको गुलरिया बजार एरिया। हामी अत्तरिया पुग्दैछौँ। अत्तरियाबाट अलिअलि खानेकुरा र केही आवश्यकीय सामग्रीहरू किनेर अगाडि बढ्ने भन्ने हो। अत्तरिया बजारमा अलि किनमेल गर्न रोकिन्छ। पुग्यो त? नियम ब्रेक भएको त छैन।
3 नम्बरमा अब त
हजुर के गर्दा? अँ क्युआर, यहाँ त क्युआर
दुईटा सँगै हाल्नुहुन्छ?
अँ सबैमा हाले हुन्छ, म नोट गर्दै जान्छु। हामी कोहलपुर जान चाहिँ धनगढी कोहलपुर हुलाकी राजमार्गबाट पनि राम्रै बाटो बनेको छ। अब एकजना सर चाहिँ त्यो बाटो हिँडिसक्नु भएको छ, त्यो बाटो भएर जाने भन्नुभयो। त्यही भएर हामी अहिले धनगढी बजार पुग्दैछौँ। त्यहाँबाट पूर्वतिर लागेर जाने बाटो चाहिँ ठ्याक्कै नेपालगञ्ज पुर्याउँदो रहेछ। अत्तरिया धनगढीको यो सुन्दर दृश्य, बाटो साह्रै नै राम्रै भएको छ। लाइट, छेउछाउमा रुखहरू, बिचमा फुलबारी, सुन्दर सजावट। यहाँ चाहिँ भाटभटेनी धनगढीको अस्तिको जेनजी आन्दोलनमा यसलाई पनि जलाउने गरी भित्र आइसकेका थिए, तर सामान्य तोडफोड, सिसाहरू तोडफोड बाहेक अरू खासै ठुलो क्षति नभएको रहेछ। स्ट्रिट। बाटो चाहिँ राम्रै, हाम्रो महेन्द्र हाइवेको भन्दा त स्तर राम्रै मान्नुपर्छ। खाल्डाखुल्डी खासै भेटिएको छैन अफरोड। अब अलिअलि कहीँ बिग्रेको भए पनि त्यस्तो गाह्रो हुने गरी बाइक रोक्ने गरी गर्नु परेको छैन। हसुलिया बजार, फुलबारी माध्यमिक विद्यालय, यस्तै ट्राफिक पोस्ट फुलबारी। नेपालगञ्ज अब यताबाट 90 किलोमिटर, महेन्द्रनगरबाट।
झन्डै झन्डै 116 किलोमिटर हिँडिसक्यौँ हामी। 90 प्लस 16 200 हाराहारी, धेरै फरक त नहुँदो रहेछ। महेन्द्र हाइवे र हुलाकी राजमार्गबाट कोहलपुर या भनौँ नेपालगञ्ज जाँदा चाहिँ महेन्द्र राजमार्ग कर्णाली पुल पुग्नुको लागि अलिकति पूर्व उत्तर दिशा भएर जाँदो रहेछ र त्यस पछाडि कर्णाली पुल पछाडि चाहिँ पूर्व दक्षिण भएर जाँदो रहेछ। हुलाकी राजमार्ग भएर जाँदा चाहिँ धनगढीतिरबाट दक्षिणतिर र त्यस पछाडि सायद कर्णाली नदी क्रस गरे पछाडि पूर्व उत्तरतिर भएर र दुइटैको लमसम दूरी उस्तै उस्तै देखिन आयो। 200 हाराहारी, 200 भन्दा केही तलमाथि मात्रै। बाटो राम्रै छ, अलिक खाली चाहिँ पाइँदो रहेछ। कुनै कुनै ठाउँमा अलिअलि बिग्रेको, धेरै रेगुलर नचलेको कारणले पनि हो, तर ओभरअल कन्डिसन ठिक छ। कुनै दिन नेपालगञ्ज जानु पर्यो भने धनगढी नेपालगञ्ज या कोहलपुर यो बाटो चाहिँ प्रयोग गर्न लायकको छ। फेरि यहाँ चाहिँ निकुञ्जमा हिँडे जसरी टाइम कार्ड र राति हिँडुलमा रोक लगाउने अवस्था रहँदैन, किनभने यो बाटो निकुञ्ज भएर जाँदैन, निकुञ्ज बाहिरपट्टि भएर निस्किन्छ। त्यो एउटा राम्रो पक्ष पनि रहेछ यो बाटोको। यो कुनै एउटा नदी बगर चाहिँ देखिएको छ, नदी चाहिँ कुन हो थाहा भएन, ठुलो एरिया चाहिँ लिएको रहेछ। टिकापुर एरिया पुगिसक्यौँ। कर्णाली पुल यही हो,
टिकापुर कहाँ हो यो?
हो त,
टिकापुर नगरपालिका
यही रहेछ त कर्णाली पुल।
तलबाट टिकापुर आउनु तल दुई टिका दुई कर्णाली हुन्छ।
कर्णाली पुल यो टिकापुरतिरको भङ्गालो। अब यसको दुईटा मेन भङ्गालो छ, दुईटा भङ्गालो छ, यो मेन एक भङ्गालो।
टिकापुर
टिकापुर बजार यहाँ भयो क्या, के तल भयो। यो चाहिँ कर्णाली नदीमाथि बनेको पुल, कर्णाली पुल, टिकापुरबाट पारी जाँदा। यो चाहिँ नेपालको सबैभन्दा लामो पुल होइन, होइन? कर्णाली हो त। गुलरिया 40 किलोमिटर। राजापुर, हामी कर्णाली क्रस गरेर राजापुर बर्दियामा पुगेका छौँ, राजापुर बजार। कोठियाघाट कसरी परिचित छ भने कर्णाली नदीको एउटा भङ्गालो यतातिर बहन्छ, जुन नेपालको सबैभन्दा लामो पुल चाहिँ बनेको छ। सायद यो पुल यहाँबाट सुरु छ। कर्णाली पुल, गोरुवा पुल अर्थात् कोठियाघाटमा रहेको यो पुल चाहिँ नेपालको सबैभन्दा लामो पुल रहेको छ, कोठियाघाट पुल।
यो चाहिँ हामी कुनै एउटा पिकनिक स्पट खोजिरहेछौँ खाना पकाएर खानको लागि। यो नदी किनारमा कतै होला भन्ने आधारमा हो। हेरौँ। कर्णालीको भङ्गालो होइन सर? कर्णालीको भङ्गालो त्यो त कोठिया घाट नदीमा आधा उता आधा यता। एक त यहाँलाई हो सर, पारी मिलिन्छ। यतिको डबल पारी यहाँलाई छ। दाल पकाउनु कि तरकारी?
तरकारी
मलाई त सोध्छ अरे।
दालमा चारवटा तरकारी छ।
त्यस्तो हुन्छ कि नै लाइट छ।
यहाँ बाटोमा हिँड्छ हिँड्छ बाटोमा हिँड्छ हिँड्छ
खाना पाकेर भाँडामा हाल्न नपाउँदै साथीहरू पुरै तानातान हो। मिठो भएको छ जस्तो खाना देख्दा चाहिँ। ल ल ल सुन सर, लगेर कहाँ भाग्दै हो? मोटा मान्छेलाई यही हो गाह्रो, मोटा मान्छेलाई यही हो गाह्रो। सानो श्री, सानो श्री बर्दिया।
हो।
समात डन्डा समात। ए आधा नदी पुल बर्दिया। ठुलै नदी छ त। यहाँबाट नेपालगञ्ज 30 किलोमिटर बाँकी छ। बर्दियाको सीमा समाप्त। अब बाँके जिल्ला सुरुवात। बाँके जिल्लामा यहाँहरूलाई स्वागत छ। यो चाहिँ अब हाम्रो बाँके सुरु भयो। कञ्चनपुरबाट हिँडेको, कञ्चनपुर, कैलाली, बर्दिया, अब बाँकेमा इन्ट्री भयो। अब नेपालगञ्ज पुग्न 4 किलोमिटर, नेपालगञ्ज धम्बोझी पुग्न चाहिँ यहाँबाट 4 किलोमिटर बाँकी छ। भाटपटनीबाट एयरपोर्टका लागि अगाडि बढ्यौँ।
राजा
नेपालगञ्ज राजा विमानस्थल
राजा लेख्दा राजा
रान्झा हो।
गाउँको नाम राजा।
रान्झा जसरी हाम्रो गेटा छ नि, उहाँ गेटा छ नि त धनगढी।
यो राजा
नेपालगञ्ज विमानस्थल राजा।
भित्र जान्दैन यहाँको
भित्र खालि पार्किङ जानु, भित्रै जानुहोस्।
फेरि होलो बिहा
फ्री त कहाँ हुन्छ, पार्किङ शुल्क हुन्छ।
हुन्छ।
नेपालगञ्ज विमानस्थल राजा। कति बजे हिँड्यो? 4 बजे हिँड्यो ठ्याक्कै।
4 बजी हिँड्यो।
नेपालगञ्जबाट हामी कोलपुर पुगिरहेका छौँ। यहाँबाट हामी सिधै सुर्खेतका लागि आज बास सम्भवतः सुर्खेतमै हुन्छ। कोलपुर सुर्खेत रोडको चिसापानी एरिया जहाँ चाहिँ आर्मी चेकपोस्ट छ, यो पनि हाम्रो बर्दिया निकुञ्जभित्र पर्छ या के हो, बर्दिया निकुञ्जभित्र पर्छ। अब यहाँबाट लगभग पहाडी बाटो सुरु हुन्छ। एउटा पहिलो आउने नदी बबई, यो चाहिँ देउराली भन्ने स्थान जहाँबाट बाँके र सुर्खेतको सिमाना छुट्टिन्छ। अब यहाँसम्म उकालो चढेको थियो भने अब ओह्रालो झर्दै जानुपर्ने हुन्छ।
ल
चाहिँ बबई डाइभर्सन, त्यही हुन्छ। त्यहाँ त प्याक छ, समोसाहरू त्यहीँ छन्, फेरि त्यहीँ जानु, त्यहीँलाई जानु नि त। अलिअलि खाइहाल्नु न भए, अलिअलि खाइहाल्नु। तपाईँ चाहिँ ठुलो बजार नयाँ हुने हो क्या, नास्ता गर्ने ठाउँ अलि पाइनँ सर। यसलाई समोसा समोसा छन् भन्ने मात्रै हो, अरू कहीँ तँ त त्यहीँलाई जानु। ल त बबाई पुल, यो बबाई डाइभर्सन सर, बबाई डाइभर्सन, बबाई भेरी बबाई डाइभर्सन जो छ नि त्यो हो क्या।
ए अँ नदी भेरी हो यो।
नै यो त बबाई
अँ
भेरीको पानी बबाईमा भन्यो कि के हो ल्याउनु। आज हामी सुर्खेत बस्ने गरी हिँडिरहेको हो, तैपनि अलि ढिलै भइहाल्यो। आजभोलि दिन छोटो हुँदै गएकोले गर्दा अलि छिटै रात पर्न सुरु भइसकेको छ। यहाँबाट भेरी नदी सुरु। पहाड क्रस गरेर हामी सुर्खेत उपत्यकाभित्र प्रवेश गरिसकेका छौँ। हाम्रो होटलको लोकेसन यता लगाएर अगाडि बढिरहेको छौँ। 5.4 किलोमिटर, 5 किलोमिटर हाराहारीमा होटल रहेको छ। 7:30 बजिसक्यो, अब 10 मिनट 15 मिनट अरू लाग्छ होला। के भयो, आयो भयो सबै? होटल होटल अतिथि। ए हजुर हजुर, लोकेसन पछाडिपट्टि देखाएर बाटो सायद यताबाट नभएर हो क्या। ए बाइक आउँथ्यो होला त्यहाँ, बाइक राख्न हामी राखिदिइहाल्थ्यौँ, भित्रै हाल्नु पऱ्यो। अहिले हालिदिउँ, पछि हाल्दा हुन्छ। ल
उता राणा जानलाई हो क्या?
हजुर हजुर। आजको बसाइ हाम्रो होटल अतिथि।